सिंहदरबार अर्थात् सत्ता सञ्चालन गर्ने दलहरूले नै गणतन्त्र संघीयता विपरीत काम गर्छन् अनि त्यही सिंहदरबारमै के छलफल हुन्छ भने जनताले अपेक्षा गरे अनुसार संघीयताको फल पाउन नसकेकाले अब संघीयताको स्वरूप फेर्नुपर्छ। नेपाली काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभाका पूर्व सांसद सुरेन्द्र राज पाण्डे दुई तहको संघीयताको वकालत गरिरहनु भएको छ।
संघीयता जुन किसिमको खालको कल्पना गरेर हामी चाहिँ लागू गर्ने प्रयत्न गऱ्यौँ, त्यो खालको रिजल्ट अथवा त्यो जनताको अपेक्षा अनुसार त हामीले त सङ्घको मात्रै होइन, प्रदेशको पनि त हामीले त्यो अनुसारको त कार्यान्वयनका क्रियाकलापहरू त हामीले देखेनौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछौँ त भन्यौँ हामीले, तर सिंहदरबारको विकृति पनि त गाउँ गाउँ पुर्याएको छौँ नि त फेरि सँगसँगै। कसरी सरकारहरू बने अहिले प्रदेशहरूको तपाईँले एकचोटि हामी मूल्याङ्कन गरौँ न। 7वटा प्रदेशमा जब नेपाल कम्युनिस्ट पार्टीमा स्प्लिट भयो, त्यसपछि सरकार परिवर्तनका खेलहरूमा सङ्घीय सरकारमा हुने भन्दा तल्लो तहको घिनौना क्रियाकलापहरू भयो कि भएन? त्यो त भयो। भनेपछि त्यो विकृतिलाई त हामीले पनि त हटाउन त सकेनौँ। त्यो पोलिटिकल्ली रूपमा हामीले म्यानेज गऱ्यौँ होला, केही साथीहरूलाई चाहिँ सांसद बनाएर मन्त्री बनाएर राजनीतिक दलहरूलाई त्यो चाहिँ म्यानेज गर्न अलिकति सजिलो भयो होला, तर पब्लिकलामा चाहिँ खासै यसले जुन आशा पब्लिकले गरेका थिए सङ्घीयताबाट, त्यो चाहिँ नि कुनै प्रतिफल पाइएन भन्ने मेरो निष्कर्ष हो।
दलहरू नसुध्रिने अनि व्यवस्था मात्रै टालिरहने के यसले समाधान दिन्छ? अवश्य पनि दिँदैन। हामीले एनजिएमा पटक पटक भनेका छौँ, व्यवस्था आफैमा थोर बहुत राम्रा नराम्रा होलान्, तर नेतृत्वले चाहेमा जस्तो सुकै व्यवस्थामा पनि सुख र समृद्धि जनतालाई दिन सक्छ। यसतर्फ खोइ सोचेको? गल्ती आफू गर्ने अनि दोष व्यवस्थालाई दिइरहने। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ पनि व्यवस्था परिवर्तनको कुरा गर्दै हुनुहुन्छ। कमसेकम उहाँले त यस्तो कुरा नगरेकै भए हुने। उहाँ र उहाँको पार्टी र पार्टी अध्यक्ष पुष्पकमल दाहाल वर्तमान परिवर्तन हाम्रो बलले भएको भनेर दिनहुँ भाषण गरिरहनुहुन्छ, तर उहाँकै पार्टीका नेता भने दुई तहको सङ्घीय संरचनाको कुरा गरिरहनु भएको छ। फेरि पनि भन्छु, काम आफूहरू नगर्ने अनि दोष संरचनालाई दिने। देव गुरुङजी वर्तमान सङ्घीयतामा तीन तहको संरचना बनाएर एकात्मक प्रणालीको प्रशासनिक इकाइका रूपमा प्रयोग गर्न खोजिएको भन्दै साँचो अर्थको सङ्घीयता दुई तहको हुने र स्थानीय तह प्रदेशको मातहतमा हुनुपर्ने तर्क गर्नुहुन्छ। के यसो गरेपछि सबै ठिक हुन्छ भन्ने ग्यारेन्टी छ?
समस्या चाहिँ तपाईँको संविधानमै पनि समस्या छ, गम्भीरतम प्रकारको समस्या छ। संघीयता वास्तविक अर्थमा संघीयताको रूपमा यो संविधान जारी भएको छैन, सम्झौताको रूपमा जारी भएको संविधान भएको हुनाले चाहिँ नाम चाहिँ संघीयताको नाम दिइएको छ। केही भौगोलिक प्रकारको चाहिँ संघीयताको परिकल्पना गरेको छ, केही क्षेत्राधिकारको बाँडफाँडको परिकल्पना गरेको छ र त्यही भौगोलिक प्रकारको संघीयता पनि प्रभावकारी ढङ्गले क्रियान्वयन भएको छैन। र तिनवटा तहको जो संरचना बनाएको छ र तिनवटा तहको संरचना यो संघीय संरचना हो भन्ने लाग्दैन।
सुन्नुभयो होइन त? संविधानमै समस्या छ अरे। अब के फेरि संविधान फेर्ने? कति पटक फेर्ने? वर्तमान संविधान जस्ताको तस्तै पालना गरेर संविधान कार्यान्वयन गरे हुँदैन? सिंहदरबार अधिकार नदिने अनि सिंहदरबार नै अधिकार भएन भनेर छलफल गर्ने। अघि हामीले नेपाली काङ्ग्रेसका दुई नेताका कुरा सुन्यौँ, अब तेस्रो नेताको पनि कुरा सुन्नुहोस्। एउटै पार्टीका तीनजना नेताका कुरा तीन खालका छन्। नेपाली काङ्ग्रेसकै सहमहामन्त्री जीवन परियार संघीयता मार्फत सुशासन र तीव्र आर्थिक विकास दिन खोजिएको उल्लेख गर्दै त्यसो गर्न नसकेमा संघीयताको मर्मबाट वञ्चित हुने बताउनुहुन्छ।
अब यो संघीयता चाहिँदैन भन्ने कुरा पनि असान्दर्भिक भयो कि भन्ने लाग्छ मलाई। त्यसकारण म संघीयता कार्यान्वयनको पक्षमा हामीले ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा, संघीयता मार्फत हामीले दिन खोजेको कुरा के हो त भने सुशासन हो र तीव्र आर्थिक विकास हो। यो दुईटा कुरालाई हामीले बिर्स्यौँ भने संघीयताको मर्मबाट हामी वञ्चित हुन्छ भन्ने लाग्छ मलाई।
जीवन परियारजी प्रदेश सरकारलाई प्रभावकारी बनाउने विषय कसैको प्राथमिकतामा नपरेको बताउनुहुन्छ। यो प्राथमिकतामा पर्नुपर्ने सिंहदरबारको कार्यसूचीमा हो, तर उनै उदासीन भएर बसेको छ अनि दोष व्यवस्थालाई लगाउँछ। नेकपा माओवादी केन्द्रकै अर्का नेता रामनारायण बिडारी त मुख्य सचिव, प्रहरी महानिरीक्षक, संवैधानिक निकायका प्रमुख लगायत प्राय सबै सिंहदरबारका प्रतिनिधिलाई संघीयता पढाउनु पर्ने बताउनुहुन्छ।
यो संघीयताबारे नकारात्मक सोच छ कि क्या हो?
संघीयताबारे नकारात्मक सोच कसको रहेछ त भन्दा ब्युरोक्रेसीको टप लेभलमा बस्नेहरूको र ब्युरोक्रेसी होलका पूर्ण। त्यस कारणले उपचार गर्नुपर्ने ठाउँमा उपचार भएन कि सङ्घीयताको क्लास तिनीहरूलाई पो दिनुपर्ने हो कि मुख्य सचिवलाई? के हो सङ्घीयता भने? तपाईँले कस्तो सङ्घीयता चाहिँ कार्यान्वयन गराउनु प्रहरी महानिरीक्षकलाई ल्याएर भन्नुपर्ने हो कि या चाहिँ नि संवैधानिक अङ्गका प्रमुख पदाधिकारीहरूलाई ल्याएर भन्नुपर्ने हो कि भन्ने कुरा हो। मलाई के लागेको छ भनेदेखि यो अहिलेको सङ्घीयता सन्दर्भमा मानसिक रूपमा उपचार गर्नुपर्ने भयो, त्यसको निम्ति ठोस कार्यक्रम गर्नुपर्ने भयो। तलतिर गरेर हुँदैन। तलकाले पनि सङ्घीयता अनुसार काम गरिदिए भए हुन्थ्यो। एकचोटि त मैले हाम्रो संयोजक मान्यज्यूलाई एकचोटि एउटा कुरा भने, उहाँले होइन यसो होइन होला भन्नुभएको छ। त्यो के भने यदि हाम्रो देशमा सङ्घीयता केही गरी फेल भयो भने त्यो प्रदेशको कारणले पनि हुनसक्छ है।
सही र ठिक कुरा गर्नुभयो बिडारीजीले। संघीयता कार्यान्वयन नहुनुमा समस्या सिंहदरबारभित्रै छ, तर यही सिंहदरबार अमुक शक्तिलाई देखाएर गणतन्त्र, संघीयता, लोकतन्त्र विरुद्ध खतरा छ भनिरहेको छ। यसकारण तपाईँ हामी कोही झुक्किनु आवश्यक छैन। यदि हाम्रो संविधान र व्यवस्थालाई खतरा छ भने यही सिंहदरबारबाट छ वा यही सिंहदरबारमा बसेर सत्ता सञ्चालन गर्ने दलहरूबाट नै छ। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्मा त खुल्लम खुल्ला सिंहदरबार संघीयताको पक्षमा नरहेको बताउनुहुन्छ। यहाँ हामीले के भुल्नु हुँदैन भने सिंहदरबार भनेको उहाँ र उहाँ जस्तै दलका नेताहरू नै हुन्।
सिंहदरबार संघीयताको पक्षमा छैन।
बराबर नै हुन्छ। के अरे
त्यस कारणले यो सिंहदरबारबाट
200-2-4 जतिलाई भेट्न भनेको छ कि त्यो पिपिई मध्ये तपाईँ नआत्तिनु, त्यो चाहिँ तपाईँले क्याम्पसबाट टाँग्यो त भन्नु न, सबलाई दिइरहेको रहेछ, म त भन्छ नीतिमा चाहिँ पछि कुरा पिपी त्यो पिपी।
सिंहदरबारलाई संघीयताको पक्षमा चाहिँ रूपान्तरित गर्नुपर्छ। एक दोस्रो कुरा, प्रशासनिक र न्याय क्षेत्रको पुनर्संरचना भएन। राजनैतिक पुनर्संरचना बल्ल बल्ल पनि पोथी धेरै धेरै मेहनत गरेर सम्झौता गरेर राज्यको पुनर्संरचना गरियो, तर प्रशासनिक र न्याय क्षेत्रको पुनर्संरचना भएन। यस कारणले यो चाहिँ संघीयतामा अहिले संविधानले जे निर्दिष्ट गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि यो क्षेत्रबाट सबभन्दा ठुलो चाहिँ समस्या पैदा भएको छ।
दीनानाथजी भन्नुहुन्छ राजनीतिक पार्टीहरू संघीयताप्रति प्रतिबद्ध भएनन्। प्रष्ट भयो होइन त? गणतन्त्र, संघीयता, लोकतन्त्रको खिलाफमा को रहेछ? फेरि दोहोऱ्याएर भनौँ, दीनानाथजी भन्नुहुन्छ राजनीतिक पार्टीहरू संघीयताप्रति प्रतिबद्ध भएनन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्मा पनि संघीयता कार्यान्वयनको पक्ष फितलो भएको बताउनुहुन्छ। उहाँ सङ्घ, प्रदेश र स्थानीय तीनै तहका मानिसहरू अर्थात् नेतृत्वको एकात्मक मानसिकता रहेको उल्लेख गर्नुहुन्छ।
हाम्रो संविधानमा जे जस्तो खालको संघीयता बन्यो, जस्तो खालको अवस्था बन्यो, कार्यान्वयनको अवस्था अझै फितलो छ। हामीले जस्तो सोचेका थियौँ, जस्तो सहअस्तित्व, सहकारिता, समन्वय भनेर जे भन्यौँ हाम्रो उसमा त्यस्तो खालको देखिन्न। र अहिले पनि एकात्मक मानसिकताबाट हामी तल झर्न सकेका छैनौँ। मुखले संघीयता भनेका छौँ, काम गरेका छौँ, चाहे त्यो केन्द्रमा काम गर्ने मान्छे होस्, चाहे त्यो प्रदेशमा काम गर्ने मान्छे होस् या स्थानीय तहमा काम गर्ने मान्छे होस्, मैले त कस्तो देख्छु भने जहाँसुकै एकात्मक मानसिकता देख्छु।
रेखाजी भन्नुहुन्छ संविधान अनुरूपको कानुन बनाउँदा सङ्घले प्रदेश र स्थानीय तहलाई अधिकार दिन नचाहने र प्रदेशले स्थानीय तहलाई अधिकार दिन नचाहने समस्या छ। यो सङ्घ भनेको सिंहदरबार हो। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले संघीयता कार्यान्वयनमा प्रमुख जिम्मेवार राजनीतिक पार्टीहरू र नेताहरू नै हुनुपर्ने बताउनुहुन्छ। जिम्मेवार हुनु त कता हो कता, यी नै प्रमुख जिम्मेवार राजनीतिक पार्टी र नेताहरू नै संघीयता खतरामा पर्न लाग्यो वा काम लागेन भन्दै भाषण गर्छन्। यसकारण भनेको संघीयतालाई खतरा यदि कतैबाट छ भने यिनै राजनीतिक दलहरूबाट छ। बिन्दाजीको ठहर छ, नेताहरू नै संघीयताको मर्म विपरीत भोट माग्दै हिँड्छन्।
त्यहाँ पालिका छ, त्यहाँ प्रदेश छ, अनि त्यसपछि संविधानले चाहिँ तिनवटा सूची पनि बनाएको छ। त्यसपछि फलान ठाउँको पोखरी नि म बनाइदिन्छु, बाटो पनि म बनाइदिन्छु, पुल पनि म बनाइदिन्छु भनेर भोट माग्ने हाम्रै पार्टीहरू होइनन् र। अनि संघीयता कार्यान्वयन भएन भनेर अरूलाई, कर्मचारीलाई, शिक्षकलाई, पुलिसलाई, होइन सेनालाई हामीले किन चाहिँ क्वेसन गर्ने?
उहाँको पनि राज्यले र राजनीतिक पार्टीहरूले जनप्रतिनिधिहरूलाई संघीय प्रणालीको सम्बन्धमा पढाउनु पर्ने तर्क छ। नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटा पनि संघीयता कार्यान्वयनका लागि संविधानले व्यवस्था गरेका संरचनाहरू क्रियाशील हुन नसक्नु समस्याको रूपमा रहेको बताउनुहुन्छ। यिनलाई क्रियाशील बनाउने कसले हो? सिंहदरबारले होइन, राजनीतिक दलहरूले होइन, नेताहरूले होइन। आफ्नो काम नगर्ने अनि संघीयतामा खतरा पैदा भयो भन्दै हिपोक्रेट जस्तो कुरा गर्दै हिँड्ने।
संघीयता मात्रै राज्यको पुनर्संरचना थिएन, त्यसले ब्युरोक्रेसीको पुनर्संरचना खोज्थ्यो, न्यायपालिकाको पुनर्संरचना खोज्थ्यो, त्यसले पोलिटिकल पार्टीको पुनर्संरचना खोज्थ्यो, त्यसले राज्यका सबै अङ्गको पुनर्संरचना खोज्थ्यो। त्यो संरचना चाहिँ हुन सकेन भन्ने एउटा यो समस्या हो। दोस्रो समस्या चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समन्वय, सहअस्तित्व र सहकारिता तिनवटा सीमा आधारित हाम्रो संघीयता, त्यसको मर्मको आत्मसातीकरणको समस्या भयो भन्ने मलाई लागेको हो। चौथो कुरा भनेको चाहिँ हाम्रो संघीयता कार्यान्वयन गर्नका निम्ति हाम्रो संविधानमा जे जे डिजाइन गरिएको थियो त्यो डिजाइन गरेका संरचनाहरू फङ्सन भएनन्।
गणतन्त्र, संघीयता, लोकतन्त्र, समावेशी लगायत 2062-63 सालको आन्दोलन, विगतका सशस्त्र विद्रोह, 2072 सालको संविधान र निर्वाचन मार्फत जनताको म्यान्डेट कार्यान्वयन गर्ने सत्ता सञ्चालन गर्ने राजनीतिक दलहरू नै हो। यी कुरा नेताहरूकै मुखबाट सुनिहाल्नुभयो। म्यान्डेट कार्यान्वयन नगरेपछि यी आधारभूत कुराहरूमा समस्या खडा हुने नै भयो। समस्या खडा भएको कुरा गर्ने तर नचेत्ने दलहरूको मानसिकताले के कुरा उल्लेख गरिरहेको छ भने यस्तै हो भने यी सबै धराशायी हुन्छन् र प्रतिगमन हाबी हुन्छ। प्रतिगमन हाबी भए यसको जिम्मेवार यिनै दलहरू हुनेछन्, न कि तपाईँ हामी। यसकारण राजनीतिक दलहरू जनता नतर्साऊ, जनताको म्यान्डेट अनुसार काम गर। अहिले हामी यहाँबाट यति नै भन्न सक्छौँ। हवस् त, न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।